जुनी मायाको कथा अङ्क 74।
साँच्ची दिदी, तपाईँ त कस्तो देखिनु भएको थियो।
आफू नि आफू, अनुहार पुरै रातो अनि आँखा चाहिँ पिल पिल गर्दै धन्नै रुन लाए जस्तो देखेको थियो।
अहिले हानिदिन्छु अनि आफूलाई रङले आँखा पोलेर कस्तो भएको थियो।
त्यस्तै हुन्छ होली खेल्न मच्चिनेलाई।
अनि तपाईँ पनि त खेल्नुभयो नि त्यो मेडिकलको दाइसँग।
नक्कली, म खेल्न गएको हो र? त्यो त आफै यहाँ आयो त के गर्नु?
कोही कोहीको मायाले तान्यो होला नि त। साँच्ची दिदी, त्यो दाइ त राम्रो पो छ है, विचार गर्नु।
हे नगर यस्तो कुरा। खै अलि त सर त।
पख्नु न, म आगो फुक्छु के। ए पिँडालो पनि पाकेछ, पिँडालो खानु।
खै हामी यसो नै रात कटाउने हो कि के हो?
बसौँ न दिदी, कस्तो मजा भइरहेछ। ए आगो पनि त बलिरहेछ। ऊ आकाशमा जुन पनि कत्रो ठुलो देखिरहेछ हेर्नु त। पहिला पहिला यस्तो जुन लागेको बेला।
के भन न, किन चुप लागेको?
केही होइन दिदी,
हेर न कुरा लुकाएको। पहिले पहिले सुकमानसँग यसरी नै जुन हेरेर बस्थ्यौँ भन्न खोजेको त होला नि।
त्यस्तो होइन कि दिदी।
तिमीहरू नसुतेर के गफ हाँक्दै बसेको छौ हाँ?
अनि तिमी चाहिँ किन आएको नि बुढीमा? अहिले बाबुले खोज्ला अनि।
ओह, तेरो छोरा त नकुलसित सुत्या छ।
भनेपछि मामा भान्जा मस्तै पढेछन्। ल त ल, म नि सुत्न जान्छु नि अब।
एकछिन बस्नु न के दिदी, कस्तो कुरा गर्न मन लागिरहेछ झन्।
होइन, बेला न कुबेला के कुरा गरेर बस्ने भन्छ यो?
ए, तिमी पनि चुप लाग न मम, जहिले प्यार प्यार बोल्नुपर्छ के। ए यो पिर्कामा बस।
हुँदै भो, म त तिमीहरू गुनगुन गरेको सुनेर पो आएको। अनि ए करुणा, भोलि के काम छ हँ तेरो?
किन र बजु?
गहुँ गोड्नु थियो त आइदिए भोलि पर्सि म आफै तेरो चाहिँ पर्म तिर्न आउने थियौँ।
भोलि त होइन, पर्सितिर मिलाम्ला नि बोजू। भोलि त अर्डरको लुगा सिलाइ भ्याउनु छ।
ल त्यसै गर्न त करुणा, अब जुनीमा भएको बेला जुनीमा पनि जाला।
ए गाउँ गर्न आएको म यहाँ बुढी माउ।
जुनी मायालाई त पढ्न दिनुपर्छ बजु। पलमान काकाले पढोस् भनेर यहीँ पठाउनु भएको छ।
पढेको पढै छ त अनि।
यति पढेर कहाँ पुग्छ त? त्यत्रो कक्षा छुटेछ, धन्न अस्तिको टेस्टमा पास भयो।
त्यही त दिदी, नत्र त एसई पनि दिनै नपाउने। अब त झन् घुँडा धसेर पढ्नुपर्छ, बुझ्यौ नि मम?
अब पढ्ने भए पढ्न त नि, के गफ लडाएर बस्छ। ल म त सुत्न जान्छु।
हाम्रो मम पनि निकै बुढी भयो है।
तैपनि यत्रो दुःख गरिरहनु भएको छ।
त्यही त, कस्तो माया लागेर आउँछ ममको पनि।
ल ल, पहिले पढाइ सकाऊ अनि ममको लागि के गर्नुपर्छ गर।
हो दिदी, केही त गर्छु। ममले बाबु हेर्दै त मैले राम्रोसँग पढ्न पाएको छु।
बाबुलाई त पलमान काकाले पनि खुब माया गर्ने है।
आम्मा हो नि, थाहा छ दिदी, अस्ति नै बाबुको बर्थडे कस्तो रमाइलो भएको थियो नि। यहाँबाट मम नकुल पनि आएको थियो, तर तपाईँ नभएर के, तपाईँ भएको भए झन् कस्तो रमाइलो हुन्थ्यो।
मैले नि सम्झेको थिएँ, तर के गर्ने, तालिम नसकी हिँड्नु पनि त भएन नि। अनि के के गर्यौ त बर्थडेमा?
केक काट्ने भनेको केक नै पाएन नि बजारमा। अनि आपा आफैले खिर पकाएर खुवाउनु भयो नि।
अनि इन्दिरा काकी चाहिँ?
आमा त कुरामा बसेर हेरिरहेको नि, सुकमान त घरै आएन। तर जे भए पनि हामीले रमाइलो गऱ्यौँ। साँच्ची दिदी, मेरो छोरा आँखा देख्ने भएको भए झन् कति रमाइलो हुन्थ्यो होला है।
जुनी माया, आफूसँग जे छैन त्यसको चाह गरेर मन दुखाउनु हुँदैन। आँखा नदेखे पनि तिम्रो छोरा पछि राम्रो मान्छे हुन्छ। तिमीलाई थाहा छ हाम्रो तालिमको अन्तिम दिन के भयो?
के भयो र दिदी?
एउटा संस्थाको हाकिम आउनु भएको थियो, उहाँ पनि आँखा नदेख्ने हुनुहुँदो रहेछ।
हो र
कस्तो राम्रो बोल्नु भएको, हामी त हेरेको हेरे।
दिदी, मेरो छोरा पनि त्यस्तै भइदिए त है।
छिमी बाल्ने बेला भएकै छैन, किन भित्र जानु पर्यो? बरु नुन चिया सक्यो होला इन्दिरा, अलि चिसो चिसो छ, लामाहरूले चिया धेरै खोज्छ, 2 थर्मस जति त बनाइदिउँ होला हौ।
हैत्तेरिका, चिया पकाएको भाँडा पनि यसै राखेछन्। मन लगाएर काम गर्ने भए पो।
घरको काम भए पो मन लाउँछ त, समाजको काम। कस्तो नबलेको गाँठे आगो पनि होइन। भान्सामा तर म मात्रै हो कि के हो?
उतै पर घाम तापिरहेछन्। होइन, पहिले त यो शान्ति पूजा लोसार लगत्तै गरे जस्तो लाग्छ।
यसपल्ट त कति ढिलो गरेको।
त्यो ठुलो लामाले नै अहिलेको साइत निकालेको भन्छ त। म त यसपल्ट यो शान्ति पूजा पनि हुन्न कि भनेको।
आ नभए पनि केही हुन्न थियो।
होइन के भन्छ?
हो त, जति शान्ति पूजा गरे पनि गाउँमा जहिले नै अशान्ति। अस्ति थाहा पाउनु भएन, त्यो भूमिको छोरा बुहारी पनि कुट्टाकुट गरेछन्, कुरा थानासम्म पुगेछ।
किन पुग्दैन त हौ? रगतै छाते गरी कुटेपछि कति दिन त अस्पतालमै राख्यो भन्छ होइन त्यो बुहारी चाहिँलाई त।
त्यो केटी नै उस्तै हो। अँ त्यही राख राख। त्यो नानी त त्यो नयाँ बस चलाउने ड्राइभरसँग लागेको छ भनेको सुनेको थिएँ मैले।
आ नभएको नभएको कुरा उसै हो भन्छ मान्छेहरू।
खै
ए साँच्ची, जुनी मायालाई पनि त सोजनसँग हिँड्छ रे भनेर तेरो छोराले निकै किच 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 गर्छ रे भने सुनेको छु है।
अब लागेको नलागेको त उसैलाई थाहा होला नि, हामीलाई के थाहा।
त्यस्तो केटी होइन है मेरो जुनी माया। के गर्नु, उस बेला सरासर पढ्न पाएको भए अहिले जागिर खाने भइसक्थ्यो।
नपढेर पहिला आउने ऊ आफै हो, हामीले आइज भनेको होइन।
तर बेलैमा हामीले पनि त सम्झाउन नसकेको हो नि यिनीहरूलाई।
अब तपाईँको नातिनीले नै नछोडेपछि अब के गर्नु त?
आ भन्छस्, तेरै छोराले मरि हत्या गरेर गएको हो त्यो जुनी माया। पहिलेको जस्तै माया अहिले पनि गरिदिएको भए के बिग्रिन्थ्यो?
खै के भएको के भएको, म पनि केही चाल पाउँदिनँ।
त्यसो भनेर भएन, केटाकेटी नै छ, सम्झाउनु पर्यो।
के केटाकेटी भन्नु, बिहे त हामीले पनि सानोमै गरेथ्यौँ।
त्यही भएर त दुःख पनि धेरै पाऊँ नि। तँ आफै सोच त, तैँले पनि कति दुःख काटिस्।
दुःखको कुरा गरेर त के सधैँ कान्छी आमा।
हो त्यही भएर हेर इन्दिरा, हाम्रो पालोमा जे जस्तो भए पनि अब चाहिँ धेरै कुरा बुझेर मात्र बिहे गराउनु पर्दो रहेछ है।
हामीले मात्र भनेर के गर्ने, उनीहरू आफै आफै भागेर बिहे गर्छन्। झन् यो मोबाइल पाएपछि त ओहो, कुनै त्यो फेसबुकले त झन् बर्बादै गरेछ।
अहिले त अलि भाग्न रोकेछ है हाम्रो करुणाले गर्दा।
भन्न त भन्छन्, तर खै
भन्छ मात्र होइन, भागकै कुरा हो। अहिले बाहिर मान्छेले नि कुरा गर्छ। पहिले 10मा पढ्ने केटीहरू कति थोरै थियो अरे, अहिले त धेरै छ भन्छ। झन् जुनी मायाले पढ्न थालेपछि त अरू पढाइ छोडेको केटीहरू पनि पढ्न आउने कुरा गर्छ रे।
हो इन्दिरा भाउजू, तपाईँले बुहारीलाई स्कुल पठाएर खुब राम्रो गर्नुभयो। यस्तो सासू ससुरा पाउनु त जुनीमायाको भाग्य हो। एकछिनमा छिउमी बाल्ने भनेको छ, अलिकति घिउ चाहियो।
ऊ त्यहाँ छ, लगे हुन्छ। ऊ तिमीहरूको कति राम्रो चर्चा छ, यस्तो हुनु भनेको त राम्रो पो।
खै राम्रो भन्ने के के भन्ने, त्यही नातिको कारणले झन् पिर थपेछ।
के कुरा गर्छ गाठे, आँखा नदेखे पनि हाम्रो नाति एकदम चलाक छ। हेरी बस्न, यसले मजाले गरी खान्छ।
गरी खाए त हो, सधैँभरि हेरिरहनु पर्यो भने।
ए त्यही हेर्न पर्छ भनेर अहिले फर्केर नाति भेट्न नआएको।
मैसरी सुन खरी, मैसरी सुन खरी, नभए नि मेरा जारी पुग्छु मलाई भरी। मैसरी सुन खरी, मैसरी सुन खरी।